दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। दलहरू संविधान निर्माणको अन्तिम चरणमा पुगेका छन् र नेताहरूको भनाइअनुसार विभिन्न ठाउँमा संहिताको जो समस्या थियो त्यो चाहिँ अब विवाद साँगुरिएर आज दिनभरिसम्ममा सो विवाद पनि अन्त्य हुने र चाँडै संहिताको जुन विवाद हो त्यो अन्त्य भइसकेपछि संविधानले एउटा मूर्त रूप पाउने, त्यसपछि त्यसलाई संविधान सभामा लगेर आवश्यक प्रक्रियाहरू पुरा गरेर साउन मसान्तभित्र संविधान आउँछ भन्ने नेताहरूको भनाइ अहिले पनि उस्तै रहेको छ र केही कुराहरू अगाडि बढेका छन् भन्ने छ। र खास गरी झापा मोरङ सुनसरीको विवाद मिलिसकेको र कैलाली कञ्चनपुरमा सामान्य केही विवाद रहेको र त्यसलाई मिलाउने प्रयास जारी रहेको भनेर पछिल्लो समयमा भनिँदै आएको छ। त्यो लगायत हामी अबको नेपाल र यसै गरी नेपाली जनता र नेताहरूका काम क्रियाका बारेमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सभासद कैलाली क्षेत्र नम्बर 6 बाट निर्वाचित सभासद पुष्करनाथ ओझा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब संविधान निर्माणमा अहिले पछिल्लो समय चर्चा सुन्दाखेरि कुरो गएर तपाईँको जिल्ला कैलालीमा जोडिएको छ। कैलाली टुक्रिने कि नटुक्रिने भन्ने त्यो भित्रको सत्यता के हो? त्यही हो कि कुरा फरक हो?
सायद एउटा प्रस्ताव त्यो पनि थियो क्यारे, तर मलाई जहाँसम्म विश्वास छ पुरै सुदूरपश्चिमको कुनै पनि भाग टुक्रिन्न र त्यसमा कैलाली जिल्ला टुक्रिन त प्रश्नै रहेन र त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन।
नहुने कारण के?
अब टुक्र्याउनु पर्ने कारण के? त्यसको
टुक्राउनु पर्ने कारणको निम्ति त त्यहाँ अब थारूहरूको बसोबास रहेको छ, थारू बाहुल्यता रहेको छ। एउटा संहितामा गइसकेपछि विवाद कैलालीमा गएर जोडियो। विवाद यदि साम्य हुन्छ भने आखिर नेपालै हो, केही भाग चाहिँ थारू प्रदेशमा जोड्दा के हुन्छ भन्ने कुरा हो।
होइन, यो के छ भने यसलाई यो थारूको नाममा यो चाहिँ राजनीति ज्यादा भएको हो। त्यहाँ चाहिँ थारूहरूको जुन उनीहरूको इन्ट्रेस्टको कुरा छ, त्यो इन्ट्रेस्टको कुरा के हो भने मानौ कि हामीले प्रदेश बनायौँ र कैलालीलाई कञ्चनपुरलाई अर्को प्रदेशमा राख्यौँ, सुदूरपश्चिममा नराखेर भने त्यसको स्वाभाविक रूपमा त्यसको सदरमुकाम नेपालगञ्ज या दाङ कतै हुनेछ। के कैलालीका बासिन्दाहरूलाई धनगढीमै सदरमुकाम, आफ्नो प्रदेशको सदरमुकाम हुनभन्दा नेपालगञ्ज वा दाङ सदरमुकाम भएको छान्नेछन्? मलाई त्यस्तो लाग्दैन। त्यसो भएको हुनाले जहाँसम्म थारूको इस्युहरूको कुरा छ, उहाँहरूको इस्युहरूलाई, कतिपय इस्युहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो कस्तो भने उहाँहरूलाई विशेष सुविधाहरू दिने, चौधरी थारू, राणा थरुवा भन्ने पनि त्यहाँ इस्यु छ, राणा थरुवाको पनि राम्रै उपस्थिति छ त्यहाँ। उहाँहरूको चाहिँ इन्ट्रेस्टलाई पनि संविधानमा एड्रेस गर्ने गऱ्यौँ भने मलाई लाग्छ उहाँहरूलाई खासै केही आपत्ति छैन। र अझ वास्तवमा भन्ने हो भने सुदूरपश्चिमाञ्चललाई एउटा प्रदेश बनाएर त्यसको सदरमुकाम धनगढी गऱ्यौँ भने अझ त्यसलाई अझ चाहिँ धनगढीभन्दा अझ कहीँ पूर्व कैलालीको कुनै बीच एरियामा हामीलाई गऱ्यौँ, त्यसलाई त्यसको सदरमुकाम बनायौँ भने मलाई लाग्छ थारू समुदायको चाहिँ जुन आकाङ्क्षाहरू छन् एउटा चाहिँ रूपान्तरित हुने, त्यसमा मलाई लाग्छ उहाँहरू चाहिँ उहाँहरूको कुरालाई एड्रेस हुन्छ भन्ने मलाई लाग्छ।
तर हामीले त त्यसो सुनेका छैनौँ। जस्तो अब त्यहीको सभासद हुनुहुन्छ रामजनम चौधरी लगायत अन्य थारू नेताहरू पनि हुनुहुन्छ। उहाँहरूको कुरो सुन्दाखेरि त तपाईँको तर्कसँग, तपाईँको धारणासँग उहाँहरूको सहमति छैन।
होइन, उहाँलाई रामजनमजीलाई चाहिएको होला, यस्तै केही मानिसहरूलाई चाहिएको होला, राजनीति हो, उहाँहरू त्यहाँको प्रतिनिधि हो र कैलालीको 6वटा सिटमध्ये 2टा सिट उहाँको पार्टीले जितेको पनि छ।
उहाँहरूलाई छुट्टै प्रदेश चाहिएको छ। उहाँहरू त्यहाँको प्रतिनिधि हो।
तर के छ भने त्यसको तपाईँले टोटल संरचनालाई हेर्नुभयो भने हिजो पनि हामीले चाहिँ एउटा सुदूरपश्चिमका एमपीहरूको एउटा बैठक गरेका थियौँ, त्यसमा मोर देन 2/3 मेजोरिटीले सुदूरपश्चिमको कुनै पनि भागलाई खण्डित गर्न पाइँदैन भन्ने चाहिँ मेमोरेन्डम हामीले यो राजनैतिक संवाद समितिका सभापति र लाई दिएका छौँ र चारवटै राजनैतिक दलका नेताहरूलाई हामीले त्यसको बोधार्थ दिएका छौँ। र उहाँहरूले पनि जुन कुरा गर्नुभएको छ, खास गरी राजनैतिक संवाद समितिका सभापतिले तपाईँहरूको एसपिरेसनलाई सम्बोधन गर्छौँ हामी भन्ने हामीलाई चाहिँ आश्वस्त पनि पार्नुभएको छ। त्यसैले चाहिँ त्यस्तो त्यो टुक्रिने म कुनै सम्भावना पनि देख्दैन। कैलाली कञ्चनपुर त्यो एकदम नेचुरल छ, होइन छलफल त्यो एउटा अप्सनमध्ये त्यो एउटा अप्सनको रूपमा पनि आएको रहेछ।
जो छलफल चाहिँ चलिरहेको छैन, टुक्र्याउने कि के गर्ने भनेर।
त्यो छलफलमा आएपछि हामीले पनि त्यसको जानकारी हामीलाई भएपछि हामीले चाहिँ सम्बन्धित सबै निकायमा त्यो कुरा चाहिँ त्यहाँ मानिसहरूलाई स्वीकार्य छैन। यसबारेमा पहिला पनि त्यहाँ 30-32 दिनसम्म ठुलो आन्दोलन भएको थियो। त्यो आन्दोलनको बेलामा पनि एउटा सम्झौता भएको छ त्यहाँका आन्दोलनकारी नागरिकहरू र यो राजनैतिक दलका नेताहरूका बीचमा, र त्यो सुदूरपश्चिमाञ्चल विभाजित हुने छैन भन्ने चाहिँ त्यहाँका जनताको मागलाई हामी सम्बोधन गर्छौँ भन्ने नेतृत्व तहबाट आश्वासन पाएपछि त्यो आन्दोलन रोकिएको थियो। र अहिले जुन यो चाहिँ यो त्यहाँका जनताको चाहिँ यो प्रारम्भिक संविधानको प्रारम्भिक मस्यौदामाथि जनताको सुझाव लिने कार्यक्रममा हामीहरू गएका थियौँ र मलाई लाग्छ त्यहाँको चाहिँ 80-85% मानिसहरूले सुदूरपश्चिमाञ्चललाई विभाजित गरिनु हुन्न यो प्रदेश बनाउँदाखेरि भन्ने त्यहाँको ओपिनियन आएको छ। र त्यहाँका चाहिँ 2/3 भन्दा ज्यादा मान्य सभासदजीहरूको पनि त्यही धारणा छ। र मलाई त्यसो भएको हुनाले मलाई लाग्छ त्यसलाई सुदूरपश्चिमाञ्चललाई वा त्यसको कुनै जिल्लालाई विभाजित गर्ने, खण्डित गर्ने कुनै सम्भावना छ भन्ने मलाई लाग्दैन।
त्यसो भए कसरी गर्ने त? कैलाली कञ्चनपुर पहाडी जिल्लाहरूको के छुट्टै प्रदेश बनाउने?
हो, एटलिस्ट त्यो 9 जिल्लाको एउटै प्रदेश हुनपर्छ, त्यसमा अरू जिल्ला थपिन सक्छन्, घट्न सक्दैन।
थपिने भन्नाले यो पछिल्लो समयमा यो कर्णाली र सल्यानका केही भागहरू ल्याउने भन्ने चर्चा छ, त्यही हो कि?
होइन, हामी वास्तवमा प्रारम्भमा सुदूरपश्चिमाञ्चल भनेको राप्ती, भेरी, कर्णाली, सेती, महाकाली हो। यो त पछि यो 38 सालमा विभाजित गरियो र त्यहाँ एउटै किसिमको कल्चर छ। अझ वास्तवमा चाहिँ यसमा थपिने सम्भावना छ, थपिने गुन्जाइस छ त्यसमा।
अब ठ्याक्कै यहाँनिर भन्दाखेरि यदि कैलाली कञ्चनपुर लगायत सुदूरपश्चिमका कुनै पनि जिल्लालाई खण्डित गर्नु हुँदैन भन्ने हो भने हाम्रो धारणा त अरू जिल्लाहरूलाई पनि खण्डित गर्नु हुँदैन भन्ने हो नि त।
ओहो, जिल्लालाई किन खण्डित गर्ने? धेरै लामो समयदेखि एउटा प्र्याक्टिसमा मानिसहरू छन् र त्यसलाई किन खण्डित गर्ने? खण्डित गर्नुपर्ने कारण के? केही
अब
मानिसहरूको चाहिँ राजनैतिक इच्छा पूर्ति गर्नका लागि या केही मान्छेहरूको इगो तुष्टि गर्नका लागि कुनै जिल्लालाई खण्डित गर्ने कुरा त भएन। त्यसको आधार के त? किन खण्डित गर्ने?
त्यसो भए त यो संहितामाथि के प्रश्न जस्तो आउँछ।
अब मलाई त्यो थाहा छैन। एउटा समस्या चाहिँ हो, यो संविधान अहिलेसम्म जारी हुन नसक्नमा चाहिँ यो सङ्घीयताको मुद्दा प्रमुख कारण छ र अझ पनि अगाडि चाहिँ यो सङ्घीयताकै मुद्दाले संविधान जारी गर्नमा केही समस्या आउन सक्दछ। त्यसो भएको हुनाले सायद चाहिँ त्यसै कुरालाई मध्यनजर राखेर सोह्र बुँदे सम्झौता गर्दाखेरि, सहमति गर्दाखेरि चार राजनैतिक दलले यो चाहिँ तपाईँको यो आयोगबाट सङ्घीयताको छिनोफानो गर्ने, त्यसको चाहिँ र संविधान चाहिँ छिटो जारी गरिहाल्ने भन्ने एउटा कोसिस पनि आफैमा चाहिँ एउटा सुझबुझपूर्ण कोसिस हो, संविधान छिटो ल्याउने। यहाँ वास्तवमा के छ भने हामी इस्युहरूमा अल्झिएका छौँ। हाम्रो आधारभूत कुरा भनेको के हो भने नेपाली जनताको स्वतन्त्रता। हामी प्रजातन्त्र प्र्याक्टिस गरिराखेको देश हौँ। हामी कहाँ कुनै नयाँ प्रजातन्त्रका लागि संविधान नभएको, प्रजातान्त्रिक संविधान नभएको मुलुकमा संविधान बनाउन गइराखेका होइनौँ। हामी कहाँ लामो समयदेखि प्रजातान्त्रिक संविधानको प्र्याक्टिस छ। नेपाली जनताले स्वतन्त्रताको उपभोग गरिराखेको अवस्था थियो र त्यसो भएको हुनाले प्रमुख इस्यु हामीले चाहिँ त्यो 47 सालको संविधानलाई खारेज गरेर संविधान सभामा किन गयौँ त भन्दाखेरि त्यो संविधानमा एउटा कमी थियो। खालि यसलाई चाहिँ जनताको प्रत्यक्ष सहभागिताबाट त्यो संविधान बनेन, बाँकी त डेमोक्रेटिक राइट्सहरूको त्यसमा केही कमी थिएन। अब चाहिँ यसलाई चाहिँ जनताको सहभागिताबाट संविधान निर्माण गर्ने प्रक्रियामा हामी यो संविधान सभा मार्फत गएपछि जनताका एसपिरेसनहरूलाई हामीले छोड्न सक्दैनौँ। तर हामी के देखिन्छ भने इस्युमा अल्झिएका छौँ, फन्डामेन्टल कुरामा कम्प्रोमाइज हुन सक्दैन। यो नेपाली जनताको स्वतन्त्रताको जुन हक हो, जो हामीले चाहिँ लामो प्र्याक्टिसमा हामी छौँ, त्यसमा कम्प्रोमाइज हुन सक्दैन। यो देशको राष्ट्रिय स्वतन्त्रता, यसको क्षेत्रीय अखण्डता र एउटा स्वतन्त्र सार्वभौम राष्ट्रका रूपमा बाँच्न पाउने नेपालको हक हाम्रो संविधानले सुनिश्चित गर्नुपर्छ, त्यसलाई ग्यारेन्टी गर्नुपर्छ। त्यस्तै हामी चाहिँ यो 21औं शताब्दीलाई अब चाहिँ यो भन्दैछन् कि यो एसियाको शताब्दी हुन्छ भने यो एसियाको शताब्दी हुँदाखेरि एसियाका नागरिक, नेपाली नागरिकले चाहिँ एउटा विश्व स्तरको जीवन स्तर एउटा चाहिँ बाँच्न पाउने नेपाली जनताको हक, त्यो समृद्धिको बाटोमा लग्ने संविधान सुनिश्चित गर्ने, यो तीनवटा फन्डामेन्टल इस्युहरू हुन् संविधान निर्माणको। बाँकी त इस्यु फन्डामेन्टल यो चाहिँ कुराहरू हुन्, बाँकी त इस्यु हुन्, इस्युहरू बदलिरहेको छन्, कहिले कुनै इस्यु आउला, कहिले कुनै इस्यु आउला, त्यसमा त्यो त त्यसैले ती महत्त्वपूर्ण भएनन्।
हिजोका दिनमा यो पहाड भनेर तराईमा आउन खुट्टा उचाल्ने होइन, अनि अब तराईमा बसिसकेपछि पहाडलाई त्यति वास्ता नगर्ने, अब यो पहाडसँग यसलाई छुट्याउनु हुँदैन है भनेर भन्ने। तर खास समग्र रूपमा यदि पहाडको पनि विकास गर्न चाहने हो भने कैलाली कञ्चनपुरको के मतलब हो र? आखिर नेपालकै कुनै भूभागमा जोडिने हो। पहाडी पहाडी जिल्लाको एउटा प्रदेश बनाउने, त्यही विकास गर्ने, त्यसो नगरेसम्म पहाडी जिल्लाको विकास हुँदैन।
होइन, त्यस्तो होइन। यो कनेक्टिभिटी छ नि तपाईँको चाहिँ के छ भने त्यो हामी त एकदम मिलेको समाज हौँ। हामी कहाँ कुनै यहीँ यो चाहिँ यो केही समय यता यो खास गरी 63 पछि ल्याइएका इस्युभन्दा बाहेक हामी हिमाल पहाड तराई यो चाहिँ यसको कनेक्टिभिटी छ, त्यो इमोसनल एट्याचमेन्ट पनि छ। यसलाई तपाईँले खण्डित गर्न सक्नुहुन्न, त्यो अननेचुरल हुन्छ, त्यो अत्यन्त अस्वाभाविक हुन्छ। किनभने जस्तो सुदूरपश्चिमकै कुरा गर्ने हो भने कैलाली कञ्चनपुरका बासिन्दा र तपाईँको चाहिँ भनेको त्यहाँको चाहिँ 80% बासिन्दाहरू माथिको डडेलधुरा, अछाम, डोटी, बैतडी, दार्चुला, बझाङ, बाजुराकै बासिन्दाहरू हुन्। तपाईँ कसरी छुट्याउनुहुन्छ?
नै तर अघि न यहाँले के भन्नु भने यदि हामीले सुदूरपश्चिमाञ्चलका जिल्लाहरू समेटिएको छुट्टै प्रदेश बनाउने हो भने त्यो सकभर कैलाली अथवा कैलालीको कुनै ठाउँमा त्यसको चाहिँ सदरमुकाम, त्यसको चाहिँ केन्द्र राख्नुपर्छ भनेर यहाँले भन्नुभयो होइन।
त्यहाँको 80% बासिन्दा कैलाली कञ्चनपुरको, सुन्नुहोस् न,
त्यसो गर्ने हो भने पहाडी जिल्लाको अवस्था त हिजो जस्तो थियो, अब पनि त्यस्तै हुने भयो नि।
हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भने एउटा त चाहिँ हामी चाहिँ हिजोको भन्दा अलिकति चाहिँ परिवेश पनि बदलिएको छ। यो रिजनमा खास गरी चाहिँ यो साउथ एसियन रिजनमा चाहिँ रिसोर्सहरूको व्यापक रिसोर्सहरूको एभाइलेबिलिटी बढ्ने सम्भावनाहरू छन् र चाहिँ यो खास गरी जसरी चाहिँ यो डेभलपमेन्टको पावर हाउस एसिया बन्दैछ र त्यसमा पनि खास गरी हाम्रो यो क्षेत्रका दुईटा ठुला देशहरू चीन र इन्डियामा जुन किसिमको चाहिँ यो चाहिँ आर्थिक समृद्धिको बाटोमा उनीहरू जसरी हिँडेका छन् र चाहिँ हाम्रो यहाँ पनि चाहिँ त्यसको चाहिँ अलिकति त स्पाइल ओभर पनि होला, अलिकति हामी केही प्रारम्भिक कुराहरूमा हामीले एचिभ पनि गरेका छौँ। खास गरी 46 सालपछि हामीले कतिपय आधारभूत कुरामा निकै उपलब्धिहरू हासिल गरेका छौँ र हामीहरू अब विकासको बाटोमा धेरै पछाडि रहनुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। र हामीले यो राजनीतिक समस्याहरू, मुलुकको राजनीतिक समस्याहरू समाधान भए, मुलुकले संविधान पायो भने निश्चित रूपमा नेपाल चाहिँ एउटा द्रुत विकासको गतिमा हिँड्छ भन्ने मलाई विश्वास छ।
अब तपाईँ अब कैलाली क्षेत्र नम्बर 6बाट प्रत्यक्ष निर्वाचित भएर आउनुभयो उपनिर्वाचनबाट। अब अहिले यो बर्खाको समय कैलाली डुबानमा पर्यो, पहिलोपटक सुनियो कैलाली यसरी डुबानमा पर्यो भन्ने होइन। योभन्दा अगाडि सिमानामा बग्ने मोहना नदीमा धेरै पानी हुन्थ्यो, यसपटक मोहनामा पानी छैन, सहरमा पानी छ होइन। यो बिचमा तपाईँले स्मार्ट सिटीको एउटा कन्सेप्ट पनि लिएर आउनु भएको छ। के हो यो स्मार्ट सिटी भनेको?
हेर्नुहोस्, त्यो डुब्दैछ, त्यसैले नै त्यसलाई नडुब्ने बनाउनु पर्यो। यो के हो भने म तपाईँलाई बताउँ, पहिलो पटक होइन, म तपाईँलाई बताउँ, अहिलेभन्दा 30 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने अहिले जुन क्षेत्रमा तपाईँ डुबानको कुरा गरिराख्नु भएको छ धनगढीको जुन जुन एरियामा, त्यो एरिया डुबानै हुन्थ्यो।
पहिलोपटक डुबेको हो यो,
तर के भयो भने त्यसको चाहिँ विस्तारको क्रममा हामीले चाहिँ, किनभने त्यो प्लान्ट सिटी थिएन, सायद हाम्रो नगरपालिकाका रेगुलेसनहरू पनि धेरै उपयुक्त थिएनन्, हामीले जहाँ पनि जसरी पनि घर बनाउन मान्छेलाई सुविधा दियौँ, त्यो डुब्ने नै क्षेत्रमा हामीले घर बनाएको छौँ। त्यसो भएको हुनाले अहिले चाहिँ हामीले के कोसिस गर्दैछौँ भने त्यो चाहिँ डुबानबाट मुक्त होस्। तर यसपालिको बर्खामा ज्यादा, पोहोर सालको बर्खामा पानी परेन, परार साल डुबेकै थियो, पोहोर सालको बर्खामा मात्र यसपालि ज्यादा पानी परेको छ, त्यसैले ज्यादा डुबेको छ र त्यसलाई व्यवस्थित गर्न त्यहाँ चाहिँ हामीहरू उसमा छौँ।
मात्राको कुरा हो।
र तपाईँलाई थाहा होला हामीले त्यसको व्यवस्थित गर्नको लागि म तपाईँलाई भनौँ, मेरो त इलेक्सन घोषणा पनि थियो, यसलाई आधुनिक एउटा चाहिँ सुविधा सम्पन्न सहर बनाउने र अहिलेको बजेटले चाहिँ त्यसले बजेट मार्फत सरकारले त्यो आफ्नो कार्यक्रम बनाएको छ, एउटा आधुनिक सुविधा सम्पन्न सहर त्यसलाई बनाउने र त्यसका लागि चाहिँ यो एडिबी मार्फत एउटा चाहिँ उसको चाहिँ फन्डिङमा हामीले चाहिँ त्यहाँ यो फार वेस्ट यो अर्बन डेभलपमेन्ट कार्यक्रम त्यहाँ लागू भएको छ।
व्यवस्थित गर्नको निम्ति के भइरहेछ?
उनीहरूले प्रारम्भिक अध्ययन त्यसको चाहिँ गरिसकेका छन् र अब उनीहरू त्यसको चाहिँ डिटेल डिजाइन गर्ने। म तपाईँलाई बताउँ, अहिले उनीहरूले चाहिँ 61.8 किलोमिटर ड्रेनेज त्यो पनि उनीहरूको स्ट्यान्डर्डको हुन्छ। त्यस्तै त्यही लेन्थमा त्यहाँका आन्तरिक बाटोहरू
त्यो सबै म्यापिङ, नक्साङ्कन, यो डिजाइन सबै एडिबीको हो।
उनीहरूले प्रारम्भिक अध्ययन उनीहरूले गरिसके, त्यसको रिपोर्ट पनि हामीलाई नगरपालिकालाई दिइसके। अब त्यसपछि चाहिँ उनीहरू यसको डिटेल इन्जिनियरिङ, यसको डिजाइन गर्ने फेजमा अब जाँदैछन् र एक वर्षमा मलाई लाग्छ लगभग एक वर्षमा टेन्डरको फेजमा हामी पुगिसकेपछि र कन्स्ट्रक्सनको फेजमा गइसकेपछि बल्ल मान्छेहरू आश्वस्त हुनेछन् कि हामी कहाँ चाहिँ साँच्चै
विशेषता के हुन्छ त्यो सिटीको?
त्यो सिटी होइन। फेरि मैले यो एउटा हाफ पार्ट मात्रै तपाईँलाई मैले बताएँ, त्यतिले स्मार्ट सिटी हुँदैन।
अहिले हामी केही स्ट्रक्चर मात्रै, जस्तो केही आधारभूत आवश्यकताहरू छन् त्यहाँ, जस्तो तपाईँले भन्नुभयो जस्तै डुबानको क्षेत्र छ, त्यो डुबानको त्यो पानी निकास हुने व्यवस्था गर्नु पर्यो, त्यसका लागि ड्रेनेजको व्यवस्था हुन्छ। त्यस्तै रोडको एकदम खराब हालत छ त्यहाँ, त्यो रोडको व्यवस्था हुन्छ। र हामी त्यसलाई स्मार्ट सिटी बनाउनका लागि चाहिँ केही यो चाहिँ
त्यहाँको मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड नबढिकन
हो। त्यसैले म तपाईँलाई भन्दैछु, हामी चाहिँ त्यसको कुनै स्ट्रक्चरल मात्रै होइन, त्यसको सोसियो इकोनोमिक मास्टर प्लान गर्नका लागि हामी केही कन्सल्टेन्सीहरूसँग डायलगमा छौँ र त्यो डायलगको हामी अन्तिम चरणमा छौँ। हामी टिआरओ सायद छिटै उनीहरूलाई पठाउँछौँ र त्यो त्यसपछि पनि उनीहरूले एक वर्ष त्यसको चाहिँ स्टडी गर्छन्। त्यसको हामीले गर्न लागेको भने स्मार्ट सिटी भनेको त्यसको स्ट्रक्चर मात्रै भएन, त्यो स्मार्ट सिटीमा बस्न सक्ने आर्थिक सामर्थ्य पनि मानिसको चाहियो। त्यसो भएको हुनाले एउटा चाहिँ 21st सेन्चुरीको एउटा मोडर्न सिटीमा बस्न लायकको त्यहाँको चाहिँ सोसियो इकोनोमिक इन्भाइरोमेन्टदेखि लिएर त्यसको चाहिँ अरू साधन सुविधाका कुरामा त्यसलाई सम्पन्न गर्नका लागि स्मार्ट सिटी बनाउने हाम्रो अवधारणा हो। त्यसमा चाहिँ काम भइराखेको छ र मलाई लाग्छ छिटै हामी एउटा नेगोसिएसनमा पुग्छौँ, त्यसको 50 इयर्स मास्टर प्लान गर्ने।
अब कुरा त मिठो भयो, तर के भने जो डुबानको कारणहरूमध्ये अहिले धनगढीमा व्यापक यो भूमाफियाहरूको चलखल बढ्यो होइन। अब विभिन्न त्यहाँका जो कुलोहरू हुन्छन्, जो नालीहरू हुन्छन्, पानी बग्ने ठाउँहरू, त्यो चाहिँ मान्छेहरूले कब्जा गरे। त्यसमा पनि अझ शब्दावली भूमाफिया नै प्रयोग गरिएको छ, स्थानीयवासीकै कुराहरू सुन्ने हो भने होइन। उनीहरूले ती कुलो नाली पानी बग्ने सबै ठाउँ कब्जा गरे, त्यहाँ आफ्नो घर बनाए, कसैले अब विभिन्न स्ट्रक्चरहरू त्यहाँ निर्माण गरे। त्यसले गर्दा पानीको निकास हुन पाएन, बग्न पाएन र यसले गर्दा नदीमा पानी जान नपाएर निकास हुन नपाएपछि त्यो चाहिँ त्यही जलमग्न भयो होइन।
त्यो त्यो एउटा इस्यु हो, त्यो एउटा इस्यु हो।
समस्या यो हो कि होइन?
त्यसमा प्रमुख कुरा के छ भने one of the major issues त्यो पनि हो।
तर मेजर इस्यु हो यो।
अब कुरा के हो भने हामीहरूको चाहिँ बिल्डिङ कोड राम्रो भएन र चाहिँ अलिकति यो बिचमा लामो समयदेखि तपाईँको चाहिँ इलेक्सन हुँदैन, लोकल इलेक्सन हुँदैन। नगरपालिकाले नक्सा पास गर्दाखेरि अनियमितताहरू भयो होला, मलाई लाग्छ भएका छन्। त्यसका कारणले चाहिँ त्यो इन्क्रोचमेन्ट, रिभर बेल्टलाई इन्क्रोचमेन्ट भएको छ, त्यसलाई पनि व्यवस्थित गर्न आवश्यक छ। त्यो मलाई लाग्छ किन नसकिनु, हामी सबै लाग्यौँ।
सक्नुहुन्छ?
हामीले के खास गरी के भने हामीले केही डेभलपमेन्टल प्याकेजका साथ पिपुलमा गयौँ, जो हामी कोसिस गर्दैछौँ। यसलाई चाहिँ धनगढी नगरपालिकालाई एउटा आधुनिक सुविधा सम्पन्न एउटा स्मार्ट सिटी, सुविधा सम्पन्न मात्रै होइन कि एउटा स्मार्ट सिटीमा हामी कन्भर्ट गर्ने कोसिसमा छौँ र त्यो चाहिँ एउटा कन्भिन्सिङ प्रपोजलका साथ हामी जनताको बिचमा गयौँ भने त्यो भूमाफिया तपाईँले भन्नुभयो अथवा अरू पनि सबै भूमाफिया नहोलान्, कसैले चाहिँ यस्तै अलिकति लोभले इन्क्रोचमेन्ट भएको पनि होला, गएको होला।
गाउँघरतिर त्यसो हुन्छ।
त्यसो भएको हुनाले चाहिँ तिनीहरूलाई एउटा कन्भिन्स गर्न सक्ने, उनीहरूमा एउटा मनोवैज्ञानिक दबान।
तपाईँसँग त्यो रिपोर्ट आएको छ कि छैन?
मसँग पुरै रिपोर्ट त छैन, हाम्रो यो स्टडी पछि हामी एउटा स्टडी गर्दैछौँ, जो मैले भने नि यसको मास्टर प्लान गर्दैछौँ, कहाँ कहाँ के प्रब्लम, धेरै समय लाग्दैन, एक वर्षभित्र हाम्रो मास्टर प्लानको रिपोर्ट आइसक्छ।
त्यो त धेरै समय लाग्ने होला। तर स्मार्ट सिटीको रिपोर्ट आउला, त्यो एउटा प्रोसेसमा भइरहेको होला, तर डुबान समस्या नियन्त्रण गर्नको निम्ति यो त तत्काल चाल्नुपर्ने कदम होइन।
डुबान समस्या मैले भने नि तपाईँलाई, डुबान समस्या नियन्त्रण गर्नको लागि तपाईँले भन्नुभएको एउटा कुरा हो, धेरै कुराहरूमध्ये प्रमुख कुरा हो, त्यस्तै अरू पनि कुरा छन्। मैले भने नि अघि हामी डुबान क्षेत्रमै हामीले घर बनाउन नगरपालिकाले हामीलाई अनुमति दियो।
तर हामीले तत्काल कदम चाल्नुपर्ने विषय र पछि गरे पनि हुने विषय
तत्काल कदम चाल्नुपर्ने भनेको हामीले तत्काल ड्रेनेजको व्यवस्था गर्नुपर्ने, र त्यो पनि चाहिँ के भने एउटा चाहिँ अव्यवस्थित सहरमा, तपाईँलाई म एउटा कुरा भनौँ, हाम्रो कुनै प्लान्ट सिटी होइन नि धनगढी, त्यो त मान्छेले यसै घर बनाए, मान्छेले जहाँ मन लाग्यो त्यहीँ घर बनाए, त्यसलाई व्यवस्थित गर्नु छ।
अहिले पनि त्यस्तै छ।
र कति मैले तपाईँलाई भने कतिपय खेतमा जहाँ सधैँ पानी जम्मा हुन्थ्यो बर्खायाममा, कतिपय त तालैमा नगर विकासले कतिपय ताल बेचिदिया, के अरे यो नगर विकास समिति भन्ने हुन्छ, तालै बेचिदिएको छ, त्यहाँ मान्छेहरू बसेका छन्। अब त्यसलाई चाहिँ प्रमुख त्यसैले के हो भने त्यसको ड्रेनेज, त्यसको पानीको निकासको व्यवस्था गर्नु पर्यो, जसका लागि ठुलो काम भएको छ। र त्यो निकासको व्यवस्था टाइम त लाग्छ, अर्को बर्खा पनि प्रकृति यति नै प्रतिकूल भयो त्यहाँका मानिसका लागि भने अर्को बर्खा पनि डुबान हुनसक्छ, तर त्यसका लागि टेम्पोररी व्यवस्थाहरू त अहिले पनि कतिपय नगरपालिकाले गरे होला, तर हामी लङ टर्म त्यसको सोल्युसनमा छौँ। त्यहाँ चाहिँ त्यो ड्रेनेजको व्यवस्था हुँदैछ। मलाई
अब के भने हामी अन्त्यतर्फ पनि आयौँ, तपाईँको पार्टीको महाधिवेशन पनि आउँदैछ होइन। तपाईँ पूर्व मन्त्री पनि अनि लामो समय पार्टीमा निष्क्रिय रहेको आरोप पनि तपाईँमाथि थियो। अब अहिले चुनाव जितेर आउनु भएको छ, के विचार गर्नुभएको छ महाधिवेशनमा आफ्नो व्यक्तिगत
मेरो व्यक्तिगत त केही इच्छा आकाङ्क्षा छैन र म राजनीतिमा धेरै व्यक्तिगत इच्छा आकाङ्क्षाले संलग्न भए मान्छे होइन। मलाई पार्टीले कुनै पदका लागि मलाई अफर गर्यो र त्यो मलाई उचित छ भन्ने लाग्यो भने त्यसमा म सोध्छु।
नेतृत्वका बारेमा के सोच्नु भएको छ?
नेतृत्व त अब म तपाईँलाई बताउँ हो, अधिवेशनको सङ्घारमा हामी छौँ, हाम्रो पार्टी चलेन राम्रो यो 5 वर्ष।
अब त खुला हुने बेला भयो नि, अब के गर्ने त?
अधिवेशनले त्यसको समाधान दिन्छ नि, परिवर्तन गर्ने
खुलेरै भनौँ न। त्यसो भए सभापति सुशील कोइरालाले राम्रोसँग चलाउन सकेनन्, अब त्यसको विकल्पमा जानु पर्यो।
होइन। अब मलाई थाहा छैन सुशील कोइराला स्वयं चुनाव लड्नुहुन्छ कि हुँदैन, थाहा छैन।
भोलि को को चुनाव लड्छन् मलाई थाहा छैन, तर मलाई के लाग्छ भने यो अधिवेशनले
उहाँ लड्नुभयो भने पनि उहाँको नेतृत्व अब जरुरी छैन।
उहाँको स्वास्थ्यले पनि र उहाँको चाहिँ अब उमेरले पनि काङ्ग्रेसमा चाहिँ एउटा नेतृत्व परिवर्तन गर्नुपर्ने भर्सक त्यसलाई पनि सहमतिमा, अझ मेरो कुरा भन्नुहुन्छ भने एउटा एकताको अधिवेशनका रूपमा यसलाई बनाएर चाहिँ काङ्ग्रेसको नेतृत्व परिवर्तन होस्।
कोमाथि एकता कायम गर्ने
होइन, एकता कायम गर्ने भने को माथि भन्दा पनि सबैका एसपिरेसनहरूलाई हामी वास्तवमा दुई पार्टी बिचमा टुट्यौँ, दुई पार्टी भयौँ, अहिले मिलेको छौँ र जुन भावनात्मक एकता हाम्रो बिचमा विभाजनभन्दा पहिला थियो, कमसेकम विभाजनभन्दा पहिलाको काङ्ग्रेस बनाउनका लागि हामीले चाहिँ यसलाई चाहिँ एउटा सहमतिको वातावरण बनाउनुपर्छ। र मलाई लाग्छ एउटा सम्भावना छ अहिले शेरबहादुर देउवाको सभापतित्वमा सबै पक्ष सम्मिलित हुने एउटा चाहिँ एउटा सहमतिको एकताको अधिवेशन यसलाई बनायो भने मलाई लाग्छ हामी मुलुकलाई योगदान गर्नका लागि अलिकति योगदान गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अथवा सुशील कोइराला र देउबा बाहेक तेस्रो पक्षको सम्भावना पनि त देखिन्छ नि, किनभने कङ्ग्रेसमा त कोइराला परिवारको लिगेसीको कुरा चल्छ नि।
होइन, मैले भने नि सम्भावना विभिन्न सम्भावनाहरूको खोजीभन्दा यसलाई चाहिँ एउटा
कोइराला परिवारको लिगेसीलाई मैले इन्डिकेट गर्न खोजेँ।
मलाई लाग्दैन त्यस्तो कुनै विशिष्ट किसिमको लिगेसी हामी कहाँ केही छ भन्ने। कोइराला परिवार भने जस्तो बीपी कोइरालाले योगदान गर्नुभयो धेरै, उहाँ आफ्नो स्ट्रगलका कारणले बीपी कोइराला हुनुभयो, उहाँको योग्यता क्षमता यो मुलुकलाई गर्नुभएको योगदान। त्यस्तै गिरिजाप्रसाद कोइराला पनि आफ्नो योग्यता क्षमता मुलुकलाई गर्नुभएको योगदान उहाँको व्यक्तित्वका कारणले चाहिँ मुलुकको राष्ट्रिय राजनीतिमा लामो समय छाएर बस्नुभयो। अब खालि परिवारको नाममा कुनै योग्यता क्षमता योगदान नभएका मानिसले मुलुकलाई शासन गर्छन् भन्ने मलाई त्यस्तो
तपाईँलाई लाग्दैन योग्यता क्षमता भएका मान्छे अहिले काङ्ग्रेसमा छन् कोइराला परिवारबाट?
छन्। योग्यता होइन होलान् नहोलान्, के अरे नहोलान् म भन्दिनँ, तर चाहिँ तपाईँको त्यसको प्रदर्शन त हुनु पर्यो नि। मुलुकले डेलिभरी चाहन्छ, तपाईँको त्यो नेतृत्व क्षमता छ भने तपाईँ हुँदैन, त्यो चाहिँ हुँदैन।
परिवारको भन्दैमा हुँदैन, जसले क्षमता देखा, जसले चाहिँ आफ्नो।
र तपाईँलाई म भनिदिउँ, आधारभूत रूपमा काङ्ग्रेस यसको प्रारम्भ जानिया शासनका विरुद्धको सङ्घर्षमा यो सङ्गठित भएको पार्टी हो। त्यो भित्र काङ्ग्रेसको मनमा खालि परिवारको भएका कारणले मात्रै कसैले ठुलो पद पाउनुपर्छ भन्ने कुराको खिलाफमा छ काङ्ग्रेसको आम धारणा। तर कसैको योग्यता र क्षमता छ भने उसले चाहिँ यथोचित स्थान र उसको नेतृत्व नै दिन सक्ने मुलुकलाई क्षमता छ भने त्यसलाई रोकिनु हुँदैन।
हवस्, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि अवसर दिनुभयो।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता कैलाली क्षेत्र नम्बर 6बाट प्रत्यक्ष निर्वाचित हुनुभएका पुष्करनाथ ओझा। उहाँसँग हामीले संविधान निर्माण प्रक्रिया लगायत उहाँको निर्वाचन क्षेत्रसँग जोडिएका केही प्रसङ्ग माथि चर्चा गऱ्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।